हामी चाहिँ भएको अनुहारलाई पनि भादा भुङ्ग पार्नु जाँदैछौँ साथीहरू। त्यही हो, वेडिङहरू पार्टीहरू हुन्छ। सो गाइस, यहाँ चाहिँ आउनु होला। यहाँ चाहिँ मैले फ्रीमा प्रमोसन हान्दैको, मलाई पैसा पनि चाहिँदैन अरे क्या, मलाई पैसा। सो साथीहरू, मैले चाहिँ फर्स्ट टाइम मेकअप गरेको, मलाई चाहिँ हल्का लाज पनि लागिरहेको छ होइन। उहाँ दिदीले मेकअप चाहिँ हानिदिएको होइन। साथीहरू, आज चाहिँ म कुनै फिल्मको हिरोनी जस्तो फिल भइरहेछ हो। अनि टक्क बाटो हिँड्दा ओ फुचे हो, यता हो, नाम के हो भनिदेऊ त अलिक बिस। साथीहरू, के देख्नुभयो तपाईँहरूले? Surprise. So welcome back to my new video होइन। सो आज त म हाम्रै रुमबाट चाहिँ मैले भिडियो चाहिँ मैले स्टार्ट हानिसकेको छु। तपाईँहरूलाई फर्स्टमा खतरा देखाइसकेको छु होइन। सो अच्छा, मेरो लिया चाहिँ यस्तो छ होइन। आज चाहिँ एउटा भ्लग बनाउनु पर्ला जस्तो लाग्यो कि आज हामी राम्री हुन जाँदैछौँ। सो त्यही भएर हो, तपाईँहरूलाई चाहिँ मैले खतरा पारामा चाहिँ welcome हानिसकेको छु होइन। सो मेरो चाहिँ उता कन्ती बसिरहेको छ तरकारी पकाउनुलाई, त्यो के भइसक्यो होला, खायो भने मान्छेहरू यस्तो। आज चाहिँ मेरो आइटम बमलाई पनि देखाउन गइरहेको छु साथीहरू। यता चाहिँ ऊ चाहिँ मस्त काम गरिरहेछ। ऊ चाहिँ मेहनती, धेरै मेहनती छ क्या। पाइप निचोर्नु चाहिँ यति मेहनत गर्छ भने उसको मेहनत कति होला त भन्ने कुरा तपाईँहरूले देख्नु भएकै छैन होला। सो होइन, बदु बदी बदु बदी। सो हामी चाहिँ अब हिँड्ने होइन, त्यो सानो काम छ, के गर्नु हिँडेको भन्ने कुरा तपाईँहरूलाई म देखाउने नै छु। सो अब चाहिँ हामी काम कुरो एकातिर, कुलो पोख्ने ठिमीतिर भने जस्तै हिँडिसकेको छ फुपै। अनि म चाहिँ आज हाम्रो चाहिँ फेरि होइन दिन बबालै हुनेछ कि अब यस्तो हिँड्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, यस्तो बनायो भन्ने कुरा। फुपैको चाहिँ यस्तो छ लुक, आजको लुक यस्तो छ। सो अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। यहाँ छ घरको बिचमा, यहाँ चाहिँ कस्तो राम्रो छ क्या बोटहरू। सो एकदमै मस्त छ होइन। हरियालीसँग हिँड्नु चाहिँ मलाई चाहिँ मस्त रमाइलो लाग्छ कि के गर्नु, यस्तै हो जिन्दगी। गाउँ गयो भने बस्नु मन लाग्दैन, काठमाडौँ गयो भने गाउँ जानु मन लाग्छ, गाउँमा काम गर्नु पऱ्यो भने बस्नै मन लाग्दैन। के भएको? अब हामी चाहिँ भएको अनुहारलाई पनि भादा भुङ्ग पार्नु जाँदैछौँ साथीहरू। त्यही हो, अब त्यही हो, हामी चाहिँ मस्त अब आजको हाम्रो होइन कस्तो हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु। सो आज हामी एकदम विश्व सुन्दरी हुन जाँदैछौँ साथीहरू होइन। अफर छ हौ, अफर आउने भयो आउनु नै साथीहरू। यहाँ फुलहरू पनि छ टक्क लगाएर। अनि सो अब हिँड्ने। Rambagh Mall, this is Rambagh Mall. So यहाँ चाहिँ बिहेहरू, वेडिङहरू, पार्टीहरू हुन्छ। सो गाइस, यहाँ चाहिँ आउनु होला। यहाँ चाहिँ मैले फ्रीमा प्रमोसन हान्दैको, मलाई पैसा पनि चाहिँदैन अरे क्या, मलाई पैसा पनि दिनु पर्दैन, मैले चाहिँ फ्रीमा प्रमोसन हान्दिएँ होइन। सो त्यही हो, यहाँ फुल पनि एकदम राम्रो छ यहाँको भित्र चाहिँ होइन।
हो।
यहाँभित्र चाहिँ जग्गामा चाहिँ के झोला बोकेर आउँदैछ त। हामी पनि अनि यता छौँ गाइस। अनि म चाहिँ यसो
तपाईँ पनि छोड्नु न लास्ट राम्रोसँग तपाईँहरू दुईजना
अनि अब हामी यस्तो छौँ अहिले हामी कस्तो हुन्छौँ भन्ने कुरा तपाईँहरूलाई अभियसली पनि देखाउने छौँ साथीहरू होइन। केटी हो वाका मसँग हुँदा जहिले रमझम, you know one but from London. So अब चाहिँ हाम्रो दिदी पनि आइसक्नु भएको छ, टक्क लाएर हिँड्दैछ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि जुन चाहिँ गफ हान्दै हिँड्दा होइन। अब हामी जूको साइड आइसकेको छौँ साथीहरू होइन। हामी चाहिँ यहाँ मस्त जानुपर्ने हुन्छ कि हामी चाहिँ कहिलेकाहीँ यस्तो भ्लग बनाउँछु कि अलिअलि त्यो सिक्दै हो, त्यस्तो त खतरा त छैन। भर्खर भर्खर हो, तर मान्छेको अगाडि भिडियो बनाउनु कस्तो लाज लाग्छ कि बानी नभएर, त्यही हो।
अबको जमानामा लाज मानेर हुँदैन।
लाज मानेर त गाह्रो पो हुँदो रहेछ त हौ होइन।
भ्लग बनाएर मान्छेले चलेर है करियर यसबाटै कति हुन्छ।
लाजमा ब्युटिफुल लेडिजहरू चाहिँ यति छ, यता हुनुहुन्छ। सो म पनि यता छु। यहाँको बजार पनि सकिन्छ क्या, यहाँ बजार थियो त।
ए विकास।
हजुर, टक्क लाएर हामी चाहिँ यहाँ आइसकेको छौँ साथीहरू। यो हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ है, भेडा सलुन, भेडा नै हो यसको नाम।
उयो त्यहाँ छ त भेडा सलुन हो यो चाहिँ सलुन। सो हामी चाहिँ यहाँनिर लिपोत गर्न आइसकेको छौँ, किनभने हामीले यो पुण्य पाल्नु त्यही भएर हो साथीहरू।
कति
अब यहाँ टक्क जानुपर्ने हुन्छ माथि। जाऊँ।
मलाई भरे
भएन, तपाईँहरूलाई चाहिँ टिलिक्क टल्काइदिनु पर्यो। हुँदैन। कोरीबाटी चाहिँ टिक्कै परेछु।
आज हामी सानो धेरै टाइम लाग्छ साह्रै हामी त 2 घन्टा सक्यो आज चाहिँ।
अब हाम्रो चाहिँ निरन्तर रूपमा हिँड्यो। अब हाम्रो चिया कस्तो देखियो होला भगवान् भिडियोमा त। तर हामीले लिपोत घस्काएर चाहिँ हिँडिसकेको छौँ साथीहरू होइन।
हामी
मेरो मेकअप आर्टिस्ट चाहिँ उहाँ दिदी हुनुहुन्छ, उहाँले गरिदिनु भएको मेरो चाहिँ होइन। सो साथीहरू, म चाहिँ फर्स्ट टाइम मेकअप गरेको, मलाई चाहिँ हल्का लाज पनि लागिरहेछ होइन। उहाँ दिदीले मेरो मेकअप चाहिँ हानिदिएको होइन। त्यही हो साथीहरू होइन, मलाई कस्तो देखिरहेछ भन्ने कुरा चाहिँ
यता मलाई पनि कस्तो देखिन्छ भनिदिनु होला गाइजहरू। यता कुकुर भँदैनी रहेछन् फेरि।
उहाँ हामी फुपू भन्दैन हो। आज यो मेकअप गरेको मैले जिन्दगीमा फर्स्ट टाइम मेकअप गरेको, मलाई आफूले लाज पनि लागेको छ बाहिर हिँड्नु, अङ्कलहरूले हेर्दा पनि लाज लागिरह्यो मलाई, लाज लागिरहेछ। मान्छेले हेर्छ कि हेरिहाल्यो, अब हेर्नु त है, मेकअप गरेर हिँडिहाल्यो। अब त्यो पनि यस्तो ड्रेसमा साडीहरू अब आज ठ्याक्क सुहाउँथ्यो होला, ब्राइडल मेकअप होइन यो। अब सिम्पल मेकअपहरू चाहिँ सुहाउँछ नि त होइन, यस्तो यस्तो क्याजुअल ड्रेसहरूमा त होइन। अनि सो त्यही हो साथीहरू, मेरो चाहिँ एकदम ह्याप्पी मेकअप गरेँ मैले फर्स्ट टाइम गर्दै। अब
कस्तो फिल भइरहेको छ यस्तो उयोमा?
एकदम मस्त मलाई चाहिँ होइन, फर्स्ट टाइम मेकअप गरेको नि त,
अघि बिहानै मैले मेकअप गर्न जाउँ भनेको मलाई कस्तो देखिन्छ, कस्तो राम्रो देखेँ कि दुईजनाले यसमा
मलाई चाहिँ कस्तो देखिन्छ होला भनेर म चाहिँ एक्साइटेड थिएँ, त्यही भएर आइदिएको के। अनि त्यसपछि यहाँ चाहिँ अब पुरै तपाईँहरूको यो क्लास है दिदीहरूको चाहिँ क्लास चलिरहेको रहेछ, अब फाइनल पुगेको रहेछ हो। अनि आफ्नो आफ्नो चाहिँ अब के हो, आफू आफू सिक्नको लागि के खोजेको रे,
यो हाम्रो त अब क्लाइन्ट
क्लाइन्ट खोजिरह हो। अनि त्यो क्लाइन्टमा चाहिँ म पनि पर्छु एउटा होइन। सो म चाहिँ आजको दिदीको क्लाइन्ट हो होइन। सो त्यही हो,
ल आइदिएको बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
दिदीलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिएको भए, किनभने म कहिले पनि मेकअप गरेको थिएन, यसो मेकअप गर्दा कस्तो देखिँदो रहेछ भनेर मैले हेर्न पाएँ आफैलाई होइन, अनुभव गर्न पाएँ।
त्यो बाई।
पछि बिहे गर्दा पनि ठिकै देखिँदो रहेछ भनेर गर्नु अब ठिकै देखिन्छ नि त होइन। सो त्यही भएर हो। अब चाहिँ हामी मस्त अब जानुपर्ने हुन्छ। टक्क यहाँ हामी चाहिँ जाउलाखेल चोकतिर आयौँ।
जाँदाखेरि आइपुग्यो।
जाउलाखेल चोकतिर आयौँ।
हामी यताबाट
अब त्यो क्रस गरेर चाहिँ अब हामी टक्क लाएर रुम जानुपर्ने हुन्छ। आजको काम भनेको हाम्रो यही हो, अब अरू केही थिएन खासै। यहीँ आयो, अब म जाने, अब हिँड्यो
यता जाने उता जाने त्यो चोकबाट उता जाऊँ ल।
हुन्छ, यहीँबाट जाऊँ। ओइ अब फुपै आउनु, जाऊँ जाऊँ जाऊँ, हिँड्यो मान्छे ठ्याक्कै हामी आउनु कस्तो, हामी त भाग्यमानी हौ, हामी आउनु पनि टक्क खोलिदिरहेकै बसिरहेको छ होइन। सो आजको दिनमा चाहिँ होइन मस्त
सबभन्दा साथीहरू सामान लिएर आउने यति मेकअप बनाएर मैले थाहा त मेरो अलिकति सामान किन्नु नर्मल गरिदिन्छु म।
आज चाहिँ मस्त होइन राम्री भएर हिँड्नु पाइरहेको छु है पब्लिक अगाडि।
अब मैले अहिले ब्राइडल मेकअप त महँगो त महँगो हुन्छ, तर मैले सिकिरहेको भएर अब अहिले के अरे मेरो त धेरै प्रोडक्टको जुन किन्नुपर्छ नि, अनि म त नर्मल ग्लभ्सहरू ग्लभ्स चाहिँ कति सजिलो हुन्छ कि यो होइन, फाउन्डेसन ब्लस त्यस्तो हुन्छ नि त।
म पनि राम्री हुँदो रहेछु मेकअप गर्दा भन्ने कुरा मलाई फिल भयो आज। सो त्यो साथीहरू कस्तो देखिरहेको छ भनिदिनु होला। छ्या मलाई त लाज लाग्यो। यहाँ हेर्नु न, यो के हो यो, मलाई जिन्दगीमा लाग्यो, मलाई कस्तो अप्ठ्यारो लागेको छ यो अहिले म निकाल्छु भनेर, तर होइन।
अब ब्लसले त अचानक जानु खाइरहेको छ नि किने यो।
सो त्यही हो,
अनि मेकअप चाहिँ सँगसँगै होइन, अनि फाउन्डेसनहरू त छ, अनि अब ब्लसहरू
सेम लाइक चुडेल डायन देखिरहेको छ, डायन।
भयो।
साथीहरू आज चाहिँ म कुनै फिल्मको हिरोनी जस्तो फिल भइरहेछ हो। अनि टक्क बाटो हिँड्दा
त्यो भन्नु हँसेर
लाज पनि लागिरहेछ, अनि हिरोनी जस्तो भाइब्स आइरहेछ हो। अब सबले हेरिरहेको छ कि अलिअलि मान्छेहरूले, अनि मलाई चाहिँ त्यही भएर भाइब्स आइदिएको हो।
उताबाट मेरो कहिले कहिले उता गर्दै नि हुन्छ त्यहाँ।
मौसम पनि मस्त भएर हावा चलिरहेछ होइन। एउटा क्लाइन्ट हिरोनी यता हुनुहुन्छ, उहाँले मेकअप हान्नु पनि हाम्रो दिदीले चाहिँ मेकअप गरिदिनु भएको आजको।
ड्युटी होला बिचमा होइन, बिचमा ड्युटी होला।
खै अब के हुन्छ थाहा छैन, त्यतिखेरै थाहा छ। अब छुट्टी भए पनि नभए पनि सो होइन, त्यही हो। मस्त किनभने यो ब्राइड होइन, के गर्दैन हौ, के गर्दैन, हिँड्नु न यता साइडबाट।
अब के गर्ने के हटेको टोक्दै नजाने त्यस्तो बेलामा त खाइदा बेलामा त गऱ्यो भने टोक्छ, म डर लाग्छ मलाई। खाइदा जानु हुँदैन कि म डर लाग्यो यस्तो बाटो म खाएको बेलामा चला चला हुँदैन भन्छ नि त।
किन नि त्यहाँ चलाएको त हामी यताबाट हिँड्नु।
बिस्तारै हिँड्न नि त। उनीहरू छोड्छ जस्तो लाग्छ नि टोक्न।
एउटा कुकुरसँग पनि डराएर यतै बस्तिर आएछ तिनीहरू चाहिँ होइन।
दुईजना चाहिँ म चाहिँ अगाडि आइदिएँ, कुकुरले त्यहाँ खाँदैछ कि, अनि त्यसपछि कुकुरले खाएकोलाई चाहिँ जानु हुँदैन अरे, अनि त्यसपछि टोक्छ अरे भनेर चाहिँ तिनीहरू चाहिँ पछाडि बस्थ्यो कि। अनि म चाहिँ टक्क लाएर अगाडि हिँडेर आएछु। आज त मलाई त होइन बाटो हिँड्दा पनि पुरै हिरोनी जस्तो फिल, अनि त्यसपछि लाज पनि लागिरहेछ हो यो ब्राइड मेकअप गरेर हिँडेकोले। सो किनभने आज चाहिँ हामी दिदीहरूको क्लास चलिरहेको रहेछ नि त, यो दिदीहरूको, अनि त्यहाँ चाहिँ अब चाहिने रहेछ क्या उनीहरूलाई प्र्याक्टिस गर्नु अगाडि। सो त्यही भएर हामी चाहिँ गइदिएको हो, खासमा टाइम थिएन जाउँ भनेर, त्यति हो। अनि यो चाहिँ जूको साइड हो। म प्रायः जहिले पनि यही साइड हिँडेर हुन्छु, तपाईँहरूलाई थाहा छ होला होइन, मेरो भ्लगमा कति देखिसक्नु भएको होला यो साइड चाहिँ, यो एरिया चाहिँ देखिसक्नु भएको छ धेरै। सो त्यही हो साथीहरू, हाम्रो ग्याङहरूलाई भेट भयो यहाँनिर। टक्क म चाहिँ यहाँ बसिरहेको छु, मलाई फेरि गाडीले हान्यो भने छैन। टक्क लाएर यहाँ बसिरहेको छु म। साथीहरू मेरो मेकअप कस्तो देखिरहेको छ भनिदिनु होस् दर्शकबिनहरू।
साडी लगाइहाल्नु।
साडी लगायो, मलाई खोली हाल्छु गएर मुख पनि धुन्छु।
कि राम्रो साडी लगाएर
मलाई त कतिखेर उतारो पनि भइसक्यो हो मेकअप।
मेकअप
साथीहरू फाइनल हामी चाहिँ घर चाहिँ आइपुगेको छौँ, टक्क लगाएर बसिरहेको छौँ। आज हामीले मेकअप उतार्नु पर्ने हुन्छ साथीहरू होइन, टक्क लगाएर। ओ फुचे हो यता हो, नाम के हो भनिदेऊ त अलिक बिस्तारै, अलिक मजाले। यहाँ छोमाङ राई होइन त? ल ल। हेलो साथीहरू, फाइनल हामी चाहिँ अहिले चाहिँ घरमा छौँ। हाफ देखेको छ अनुहार चाहिँ काटेर त्यतिकै ठिकै देखेन। यो कस्तो, यो स्टिकमा कस्तो मलाई अप्ठ्यारो लागिरहेको क्या बनाउनु। सो हामी चाहिँ अब घरमा छौँ, फाइनली आइसकेको छौँ होइन। हाम्रो चाहिँ मेकअप सेकअप, मैले चाहिँ ल्यासेस पनि निकालिसकेँ, आउँछु म चाहिँ धुनु लागेको छु होइन। टक्क लाएर मैले चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यो मेकअपले चाहिँ मलाई बाँदर जस्तो देखिरहेको छ होइन साथीहरू। सो त्यही हो, आज पानी परेर सिप परिरहेको छ हो यता यता। अनि टक्क अब चाहिँ यहाँ चाहिँ हाम्रो अम्बा पनि छ होइन। सो मुख धुनुपर्ने हुन्छ होइन, अब जिन्दगी यस्तै हो, मेकअप गरियो जिन्दगीमा जे कुराको पनि अनुभव लिनुपर्छ अरे साथीहरू होइन। सो त्यही भएर मैले चाहिँ अनुभव लिँदै के। यो मान्छे चाहिँ अहिलेसम्म साडी पनि खोलेको छैन हो।
ए मलाई चाहिँ भिडियो बनाउनु पुगेको छैन होइन, मलाई मेनुले बनाउनु दिएको छैन ल।
मैले कतिवटा तिनवटा किनभने मेरो फोनको चार्ज सकिन लाग्यो नि त, त्यही भएर खासमा चाहिँ होइन। त्यो नै अब बनाइदियो बनाइदियो भन्छ, सो अब बनाइदिन्छु एउटा भिडियो, अब के गर्नु त। आज मैले मुख धुनुपर्ने हुन्छ साथीहरू मेकअपमा, अनि मुख धोएपछि मेरो रियल फेस कस्तो हुन्छ तपाईँहरू आफै हेर्नु होला। केही भन्नु मेरो भिडियोको लागि। सो साथीहरू फाइनल मैले चाहिँ फुपूको एउटा भिडियो खिचिदिइसकेर आइसक्यो। अब यो मेरो भिडियोको लागि केही भन्दैछ भनेर फुपूले ल भन्नु।
अनि भिडियोको लागि चाहिँ आज के भन्नु भने मैले भरे पूर्ण टिकटक बनाएँ, फर्स्टचोटि मेकअप गरेँ, आएर साडी लगाएर फोटो पनि खिच्यो, एकदम दिल खुस भएको छ।
अनि लाइक कमेन्ट सब्सक्राइब केही नगरिदिन यो भिडियो।
अनि यो मेनुको के अरे मेनु राई युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सबैले र सपोर्ट गर्नुहोला।
ओ धन्यवाद धन्यवाद। आज चाहिँ एकदमै राम्रो देखिरहेको छ है फुपू पनि, म पनि कम कता देखेको छैन। सो म चाहिँ ल्यासेस चाहिँ निकालिसकेँ। अब मैले मुख धुनुपर्ने हुन्छ साथीहरू, यतिकै बस्छ भने म एकछिनमा बौलाउँछु होइन। मलाई चाहिँ यो हेभी भइसक्यो पुरै, कस्तो भइसक्यो हो। सो आज चाहिँ मैले मुख धुनुपर्ने हुन्छ साथीहरू होइन। मलाई आज चाहिँ मलाई विदाउट मेकअपमा कस्तो देखिन्छ जहिले होइन, विदाउट मेकअपमा तपाईँहरू जहिले देखिरहेको हो। हजुर ए त्यो गेट हुन्छ पख्नु। कति धेरै हाल्दो रहेछ साथीहरू। अब मलाई रिस सास चाहिँ उठेर आइसक्यो। म चाहिँ याग्निकको युज गर्छु, पहिलादेखि याग्निको युज गरिरहेको हो, अहिलेसम्म पनि याग्निमै युज गरिरहेको। मैले चाहिँ मलाई चाहिँ एकदम मनपर्छ मेरो अहिले। ए भाइ त्यो मेरो मसाजवाला त्यो ऊ यता दिनु त, त्यो क्लिजिङ के त्यहाँनिर मेरो त्यो राख्ने ठाउँमा छ, यता दिनु त मेरो ब्रसहरू राख्ने ठाउँमा। यत्तिकै चाहिँ साथीहरू मेरो चाहिँ गएन होइन, यहाँ गएन हो। अब चाहिँ सो साथीहरू, मैले चाहिँ फाइनल चाहिँ अब मेकअप चाहिँ मैले उतारिदिइसकेको छु होइन। सो अब चाहिँ मेरो चाहिँ अब जिन्दगी यस्तै भयो आजको दिनमा। मैले चाहिँ यहाँ मलाई अघि नै अर्डर आइसकेको थियो, यो बन्द गर्नु भनेर मैले गरेको थिइनँ, बन्द गरिदिन्छु। अनि अब सो साथीहरू, यस्तै रह्यो आजको दिन होइन। सबैजनालाई चाहिँ have a good day अनि thanks for watching. So like, comment, subscribe गर्नु नभुल्नु होला होइन। सो त्यही हो साथीहरू, अब चाहिँ मेरो भिडियो चाहिँ यहीँ एन्डिङ हुन्छ होइन। सो ल साथीहरू, सबैजनालाई हँस रहनु होला, प्यास रहनु होला, चुप्पा।